टेरामक्स प्रकरण कंग्रेस नेता तथा पूर्व मन्त्री महेश बस्नेत सहित 16 व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा दायर। टेरामक्स प्रकरण अपडेट। मुद्दा दायर गरेका सांसद बस्नेत सहितका 18 प्रतिवादी को को हुन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। कंग्रेस नेता तथा पूर्व मन्त्री मोहन बस्नेत विरुद्ध 17 वर्ष कैद सजाय माग। टेरामक्स बारेमा मोहन बस्नेतले क्षेत्राधिकार बाहिर गई एकल निर्णय गरेको अख्तियारको दावी। मोहन बस्नेतको सांसद पद स्वतः निलम्बन। रवि लामिछाने विरुद्ध फेक जाहेरीको तेस्रो केस, प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था। नागढुङ्गामा किन कुटेका थिए ट्राफिक इन्सपेक्टरले प्रहरी जवान, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीको सल्लाहकारका टिमप्रति कंग्रेस सांसद रामहरि खतिवड़ाले उठाए प्रश्न। गणतान्त्रिक लोकतन्त्रमा विधिको शासनको देहावसान भएको इतिहास लेखियो भन्दै सविता गौतमको आपत्ति। कार्यविधि विपरीत भिआइपीहरूलाई पिएसओ विवाहको भन्दा अविवाहितको कमाईमा बढी कर, संसदमा उठ्यो प्रश्न। गभर्नरमा मेरो कोही ल्याउनु छैन, क्षमतावान व्यक्ति नियुक्त हुन्छ भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको दावी। शिक्षा मन्त्रालयले भन्यो बिदाको अवधिमा पनि पठन पाठन नरोक्नु। ट्राफिक इन्सपेक्टरले प्रहरी जवानलाई कुटेको घटना जिम्मेवारीबाट हटाएर अनुसन्धान गर्दै प्रहरी। सुदन किराँतीको प्रश्न, विद्युत प्राधिकरणलाई पनि कौडीको भाउमा बेच्ने तयारी हो। गभर्नर नियुक्ति प्रक्रिया देखेर लास पनि लजाउँछ तर हाम्रो सरकार लजाउँदैन भन्दै सांसद अमरीश कुमार सिंहको आपत्ति। रवि लामिछाने बारेमा सदनमा राष्ट्रिय स्वतन्त्र पार्टीले भन्यो सरकारले किर्ते जाहेरी खडा गरेर फौजदारी मुद्दा तयार पार्यो। दोस्रो पटक सरकारमा जानु भुल थियो तर नियत गलत थिएन भन्दै रासोपाको भनाई। राष्ट्र बैंकको गभर्नरमा मेरो तर्फबाट कोही पनि उम्मेद्वार छैन भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले किन भने, यसबारेमा महत्त्वपूर्ण जानकारी। राजनीतिक दलका कार्यकर्ताहरूलाई गभर्नर बनाउन खोजियो भन्दै सांसद सिंहको आपत्ति। क्रान्तिकारी कार्यदिशा नभए जुनसुकै सरकार आए पनि केही हुनेवाला छैन भन्दै नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले भने स्पष्ट ढुवानी मैत्री नीति आवश्यक। सांसद नेम्बाङले भने मेरिटोक्रेसी बारेमा केपी ओलीले भने प्रधानमन्त्री म हो तर म एक्लै छैन नि देशमा। कैलाशलाई मन्त्री बनाउने रञ्जिताको पत्र निष्प्रभावी। रेशम चौधरी पक्षले घनश्यामलाई मन्त्री बनाउँदै नागरिक उन्मुक्ति पार्टीभित्र फेरि ठूलो लफडा। प्रतिनिधि सभाका 3 सांसदको पद निलम्बन। कोरियामा नेपाली विद्यार्थीहरू किन समस्यामा पर्छन्, यसबारेमा महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीलाई नेपाली कंग्रेसका नेता खतिवड़ाको प्रश्न, सल्लाहकारहरू बिचौलियाका रूपमा प्रवेश भएका छन् कि छैनन्। 6 महानगरको बिरुजु, काठमाडौँको सबैभन्दा बढी पुच्छारमा विराटनगर। 6 वर्षसम्ममा बनेन संसद भवन, अन्तिम पटक भन्दै ठेकेदारलाई फेरि मौका दिँदै। ऊर्जा मन्त्री दीपक खड्का भन्छन् मैले मन्त्रालय सम्हाले त जलविद्युत क्षेत्रमा धेरै काम भए। एउटै राजनीतिक दलले 5 वर्ष मुलुकको नेतृत्व गर्न मिल्ने आधार तयार पारौँ भन्दै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। तारकेश्वरमा किर्ते कागज बनाउने कारखाना 3 जना पक्राउ। एमडीएमएसमा सफाई पाइसकेका प्राधिकरणका 5 उच्च तहका कर्मचारी विरुद्ध पुनः मुद्दा। सन्दीप लामिछाने केन्द्रीय सम्झौतामा नबस्दा पैदा भएको अनावश्यक तरङ्ग। ओसाका वर्ल्ड एक्सपोमा नेपालको बेइज्जत भयो भन्दै रासोपाका नेता शिशिर खनालले भने आर्थिक वर्ष सकिन 2 महिना बाँकी, 34% मात्र विकास खर्च। चिनिया जनकंग्रेसका उपाध्यायले प्रधानमन्त्री केपी शर्मा ओलीलाई गरे भेट। राजस्व परामर्श समितिले अर्थमन्त्रीलाई बुझायो प्रतिवेदन, कुन कुन विषय समेटिए यसबारेमा महत्त्वपूर्ण जानकारी। डेपुटी गभर्नरलाई महिला भएकै कारणले गभर्नर नबनाउन खोजिएको भन्दै उठाइयो ठूलो प्रश्न। एकै दिन 3500ले घट्यो सुनको मूल्य, आज प्रति तोला कतिमा कारोबार भइरहेको छ, यसबारेमा पुरै जानकारी। पानी जहाज विधेयकमा छलफल गर्दै संसदीय समिति तोकिए बमोजिम शब्दले हैरान। काभ्रे बाढी चौथो दिन पनि रेणुकाको अवस्था अज्ञात, प्रहरीले लियो कुकुरको सहयोग। सन्तुगलको कपडा गोदाममा आगलागी। युक्रेनलाई प्रत्यक्ष वार्ताको प्रस्ताव गरेर आफै नजाने भए पुटिन। संसदको आगामी हिउँदे अधिवेशन नयाँ भवनबाट सञ्चालन गर्ने परिस्थिति निर्माण गर्न सरकारलाई निर्देशन। दक्षिणी गाजामा हवाई आक्रमण, 54 जनाको मृत्यु। नेपाली कंग्रेसका नेता तथा पूर्व मन्त्री मोहन बस्नेत विरुद्ध विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दर्ता भएको छ। टेरामक्स प्रकरणमा बस्नेत सहित 16 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दर्ता गरेको हो। पूर्व सूचना तथा सञ्चार प्रविधि मन्त्री बस्नेत सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। बस्नेतसँग दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा समेत 16 जना र अन्य कम्पनी विरुद्ध मुद्दा दायर गरिएको अख्तियारले जनाएको छ। आरोपीबाट 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो माग दावी गरिएको छ। यसअघि अनुसन्धान टुङ्गिएको लामो समय बितिसक्दा पनि अख्तियारले टेरामक्स प्रकरणमा कुनै पनि निर्णय गर्न सकेको थिएन। सत्तारूढ दलहरूको चर्को राजनैतिक हस्तक्षेपका कारण अख्तियार अनिर्णित भएको थियो।
Telecommunication traffic monitoring and front control system Teramax खरिद प्रकरणमा अनियमितता भएको भन्दै औँल्याउँदै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा दायर गरेको हो। आयोगको केन्द्रीय कार्यालय टंगालले आज विशेष अदालतमा 16 जना व्यक्ति र 2 कम्पनीलाई प्रतिवादी बनाउँदै विशेष अदालतमा भ्रष्टाचारको मुद्दा दायर गरेको हो। अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलका अनुसार टेरामक्स खरिद प्रकरणमा परामर्शदाता छनौट गर्दा नै योग्यता नपुग्ने प्रस्तावको गलत प्रतिवेदन तयार गरी छनौट गरेर ठूलो रकम घोटाला भएको छ। जसका अनुसार प्रतिवादीहरूबाट 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपैयाँ बिगो मागदाबी गरिएको बताइएको छ। यो प्रकरणमा नेपाली कंग्रेसका नेता तथा प्रतिनिधि सभाका सांसद मोहन बस्नेत सहितका व्यक्तिहरूका विरुद्ध मुद्दा दायर भएको छ। बस्नेत सूचना तथा सञ्चार मन्त्री भएको समयमा यो घोटाला भएको अख्तियारले उल्लेख गरेको छ। त्यसैगरी नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन सदस्यहरू धनराज गेमाली र टीका प्रसाद उप्रेती, प्राधिकरणका तत्कालीन अध्यक्ष पुरुषोत्तम खनाल, प्राधिकरणका निर्देशक विजय कुमार राय, उपनिर्देशक रेवती राय पन्थ, उपनिर्देशक सुरेश बस्नेत, उपनिर्देशक अरण्य प्रसाद बास्ताकोटी, उपनिर्देशक अच्युतानन्द मिश्र, प्राधिकरणका निर्देशक सुरेन्द्रलाल हाडा, निर्देशक दिपेश आचार्य, उपनिर्देशक सन्दीप अधिकारीलाई प्रतिवादी बनाइएको छ। त्यसैगरी परामर्शदाता भानराइज सोल्युसन एसएल र त्यसका मुख्य व्यक्ति तथा सीईओ जमल अनौती, भानराइजका लोकल एजेन्ट भनिएका कनेक्सन ट्रेड लिङ्क प्राली र त्यसका अध्यक्ष दिलीप कुमार गुरुङ तथा निर्देशक तेज प्रसाद खरेल विरुद्ध मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कंग्रेसका नेता तथा पूर्व मन्त्री मोहन बस्नेत विरुद्ध 17 वर्ष कैद सजाय माग गरेको छ। आज विशेष अदालतमा मुद्दा दायर गर्दै अख्तियारले भ्रष्टाचार निवारण ऐन 2059 को दफा 17 को बमोजिम कसुरमा सोही ऐनको दफा 17 बमोजिम दफा 3 मा भएको पहिलो संशोधन पूर्वको दफा 3 को उपदफामा 1 को ज एवं संशोधन पश्चातको दफा 3 को उपदफा 1 को देहाय ज बमोजिम कैद सजाय माग गरेको हो। उक्त व्यवस्था बमोजिम उनलाई 10 करोड भन्दा बढी भ्रष्टाचार मुद्दामा 10 देखि 17 वर्षसम्ममा कैद सजाय हुने व्यवस्था रहेको छ। यस्तै अख्तियारले उनी विरुद्ध साथै दूरसञ्चार ऐन 2053 को दफा 18 र 20 मा रहेका नेपाल सरकार मन्त्री परिषदले मात्र प्रयोग गर्न पाउने अधिकारकै अपव्याख्या गरेको कसुरमा पनि सजाय माग गरेको छ। उक्त कसुरमा भ्रष्टाचार निवारण ऐन 2059 को दफा 15 बमोजिम दफा 24 अनुसार पनि कैद सजाय माग गरिएको छ। उक्त व्यवस्था अनुसार पदीय दुरुपयोगको कसुरमा थप 3 वर्ष कैद सजाय हुन सक्ने व्यवस्था रहेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स बारेमा मोहन बस्नेतले क्षेत्राधिकार बाहिर गई एकल निर्णय गरेको समेत दावी गरेको छ। बस्नेतको सोही एकल निर्देशन अनुसार नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन पदाधिकारीहरूले एक आपसमा मिलुमितो गरी सर्वोच्च अदालतबाट जारी भएको आदेशको प्रतिकूल र प्रचलित कानून विपरीत कार्य भएको अख्तियारको दलिल छ। यस्तो कार्य सार्वजनिक संस्था नेपाल दूरसञ्चार प्राधिकरणलाई हानि नोक्सानी गर्ने गराउने मनाशय अन्तर्गत भएको समेत भनिएको छ। विशेष गरी टेरामक्स बारेमा मोहन बस्नेतले क्षेत्राधिकार बाहिर गई एकल निर्णय गरेको अख्तियारले दावी गरेको छ। त्यसैगरी यतार्कोतर्फ मोहन बस्नेतको सांसद पद स्वतः निलम्बन हुने भएको छ। भ्रष्टाचार सम्बन्धी ऐन अनुसार भ्रष्टाचार गरेको कसुरमा बस्नेत विरुद्ध मुद्दा दर्ता भएसँगै उनको प्रतिनिधि सभा सदस्य पद स्वतः निलम्बन हुने भएको छ। तर यस सम्बन्धी औपचारिक प्रतिक्रिया जानकारी पाएपछि मात्रै दिइने संसद सचिवालयका अधिकारीहरू बताउँछन्। प्रतिनिधि सभा सदस्य बस्नेत विरुद्ध टेरामक्स प्रकरणमा विशेष अदालतमा मुद्दा दायर भएपछि मोहन बस्नेतको सांसद पद स्वतः निलम्बन हुने भएको छ। दर्शक महानुभावहरू, रवि लामिछाने विरुद्ध फेक जाहेरीको तेस्रो केस बाहिरिएको छ। प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने अवस्था आएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा रूपन्देही प्रहरीले गरेको अनुसन्धानलाई लिएर सन्देह बढ्दै गएको छ। आफ्ना सादा उजुरीलाई प्रहरीले रवि विरुद्ध दुरुपयोग गरेको भन्दै तेस्रो बचतकर्ता सार्वजनिक भएकी छिन्। जाहेरीकर्ताको पहिलो नम्बरमै नाम रहेकी रूपन्देहीकी तिलोत्तमाकी पूजा न्यौपानेले आफूले रवि विरुद्धमा जाहेरी नदिएको बताएकी हुन्। आफूलाई अहिलेसम्ममा यो विषयमा प्रहरी प्रशासनले कहिले बोलावट र सोधखोज समेत नगरेको उनको भनाइ छ। यसअघि दुईजना बचतकर्ताले पनि यस्तै गुनासो सार्वजनिक रूपमा गरेका थिए, जसले गर्दा प्रहरी दबावमा परेको छ। पूजाले पनि बुटवलको सुप्रिम बचत तथा ऋण सहकारी संस्थामा केही रकम बचत गरेकी थिइन्। सो रकम फिर्ता नआएपछि आफूले निवेदन दिएको उनले फेसबुकमा लेखेकी छन्। उनको स्ट्याटस जस्ताको तस्तै यस प्रकार छ। म सुप्रिम सहकारीको बचतकर्ता र सहकारी पीडित हुँ। मैले आफ्ना व्यापारबाट आएको आम्दानीलाई धेरै थोरै बचत गर्दै केही रकम सहकारीमा जम्मा गरेकी थिएँ। जब सहकारी डुब्यो भन्ने थाहा पाएँ, त्यसपछि धेरै पटक पैसा पाइन्छ कि भनेर सहकारी कार्यालय गएर लाइनमा बसेँ। पछि इलाका प्रहरी कार्यालय बुटवलबाट पैसा फसेकाहरूले निवेदन दिनु भनेपछि मैले पनि पैसा फिर्ता पाऊँ भनेर निवेदन र पासबुकको फोटोकपी लगेर बुझाएको हो। मैले कुनै व्यक्ति विशेषलाई किटानी जाहेरी वा उजुरी दिएकी छैन, तर रवि लामिछाने सहितलाई दिएको भन्दै मेरो नाम उजुरीकर्ताको पहिलो नम्बरमै राखिएको रहेछ, मैले ढिला मात्रै थाहा पाएँ। कसैलाई उजुरी नै नदिएको मान्छेलाई उजुरीकर्ता बनाइरहँदा प्रहरीले एकपल्ट जानकारीसम्म दिएन। मैले दिएकै होइन, पैसा फिर्ता पाऊँ भने निवेदन मात्रै दिएकी हुँ। म आज पनि भन्छु, हामीले दुःख गरेर जम्मा गरेको पैसा फिर्ता पाउनुपर्छ, तर कसैलाई राजनैतिक रूपमा प्रतिशोध गरेर फसाउन खोजिरहँदा हामी सोझा जनतालाई प्रयोग नगरियोस्। प्रहरीले रवि विरुद्ध मुख्य जाहेरीकर्ता बनाएका नारायण पहराईले आफूले रासोपाका सभापति रवि लामिछाने विरुद्ध जाहेरी नदिएको खुलासा पनि गरेका थिए। त्यसको 11 दिनपछि अर्की जाहेरीकर्ता गीता आचार्यले पनि रकम फिर्ताका लागि दिएको उजुरीलाई प्रहरीले अनुमति बिना रवि विरुद्ध प्रयोग गरेको बताइन्। गीतापछि पूजा खुलेकी हुन्। यसरी एकपछि अर्को जाहेरीकर्ताले गम्भीर आरोप लगाएपछि प्रहरी अनुसन्धानमाथि नै अनुसन्धान गर्नुपर्ने स्थिति देखिएको छ। प्रहरी प्रशासनले कागजात कृत्य गरेर रवि विरुद्ध मुद्दा हालेको रासोपाका नेता कार्यकर्ताहरूले बताउन थालेका छन्। सहकारी पीडितहरूले नै आफ्नो उजुरी र नामको दुरुपयोग भइरहेको बयान किन र के कारणले लामिछानेलाई थुनिएको छ भन्ने प्रश्न भएको रासोपाका अर्घाखाँचीका सभापति हरिप्रसाद भूषालले बताए। सुप्रिम सहकारी ठगी प्रकरणमा सुरुमा रवि लामिछाने विरुद्ध जाहेरी परेकै थिएन। प्रहरीले पछि रवि विरुद्ध पूरक जाहेरी आह्वान गरेर रविलाई प्रतिवादी बनाएको हो। पूरक जाहेरीमा प्रहरीले नारायण पहराई सहित बुद्धबहादुर गुरुङ, पूजा नेउपाने पाण्डे, मदन भूषाल, हुमलाल गैरे, बेलकुमारी घरती र मनरूपा पौडेलको नाम सार्वजनिक गरेको थियो। रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दायर हुँदा इलाका प्रहरी कार्यालय बुटवलमा डीएसपी विजयराज पण्डित प्रमुख थिए भने अहिले उनको सरुवा भइसकेको छ। उनको ठाउँमा डीएसपी इन्द्रबहादुर राणा आएका छन्। रूपन्देही प्रहरी प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले यति लामो समय अनुसन्धान भएको विषयमा अन्तिम समयमा उजुरीकर्ताले यसो भन्नु अनौठो भएको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ? हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नागढुङ्गामा ट्राफिक प्रहरीका एक इन्सपेक्टरले प्रहरीका जवानलाई कुटेको भिडियो बुधबार सामाजिक सञ्जाल मार्फत सार्वजनिक भयो। भिडियो सार्वजनिक भएपछि प्रहरीले छानबिन गर्दा कुट्ने र कुटाई खाने दुवैको पहिचान भयो। कुट्ने ट्राफिक प्रहरी इन्सपेक्टर जितेन्द्र कुमार शाह र कुटाई खाने प्रहरी जवान मदन खड्का रहेको खुल्यो। ड्युटीमा रहेको बेलामा वर्दीमै मध्य सडकमा हातपातमा उत्रिएपछि दुवैजनाको जिम्मेवारी खोज्दै अनुसन्धान अघि बढाएको छ। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रवक्ता तथा एसएसपी शेखर खनालले एक विज्ञप्ति जारी गर्दै छानबिनका लागि दुवैलाई जिम्मेवारीबाट हटाइएको बताए। यो विवाद के हो भन्ने बारेमा प्रहरीले आन्तरिक छानबिन अघि बढाएको छ। प्रहरी स्रोतका अनुसार अहिलेसम्मको छानबिनले कुटाई खाएका प्रहरी जवानले काठमाडौँ छिर्न लागेका गाडीहरूबाट अवैध रूपमा रकम उठाउने गरेको खुलेको छ। घटना हुने बेलामा भारतीय नम्बर प्लेटको गाडी काठमाडौँ छिर्न लागेको रहेछ। प्रहरी र ट्राफिक दुवै आफ्नो ड्युटीमा रहेछन्। त्यही बेलामा जवानले भारतीय गाडीबाट रुपैयाँ लिएको भन्ने देखिएको छ। एक प्रहरी अधिकृतले भने रकम नै लिएको भए पनि कुटपिट गर्न नमिल्ने भएकाले इन्सपेक्टरमाथि पनि छानबिन गरिएको हो। गलत गरेमा विभागीय कारबाही गर्नुको साटो हातपातमा उत्रनु राम्रो होइन भन्दै बताइएको छ। नेपाली कंग्रेसका सांसद रामहरि खतिवड़ाले राष्ट्रपति, प्रधानमन्त्री र मुख्यमन्त्री लगायतले राख्ने सल्लाहकारको विषयमा प्रश्न उठाएका छन्। आजको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले प्रधानमन्त्रीका सल्लाहकार कति छन् भनेर तिनबारेमा उल्लेख गर्दै प्रश्न उठाए। प्रधानमन्त्रीको सल्लाहकार मन्त्री परिषद आफै हुन्छ, परराष्ट्र मन्त्री आफै सल्लाहकार हुनुहुन्छ प्रधानमन्त्रीको, खतिवड़ाले भने। तर धेरै सल्लाहकार राखेको भनेर उनले प्रश्न गरे। राजनीतिक विज्ञ सल्लाहकार अरे, कानुन विज्ञ सल्लाहकार अरे, जल तथा वातावरण विज्ञ सल्लाहकार अरे, अन्तर्राष्ट्रिय सम्बन्ध विज्ञ सल्लाहकार, संचार विज्ञ सल्लाहकार, मुख्य सल्लाहकार, आर्थिक विज्ञ सल्लाहकार, जनसम्पर्क सल्लाहकार, मानवाधिकार तथा संक्रमणकालीन न्याय तथा सम्बन्धी सल्लाहकार, सूचना प्रविधि विज्ञ सल्लाहकार भन्दै खतिवड़ाले प्रधानमन्त्रीको सल्लाहकार टिमबारेमा प्रश्न गरे। सल्लाहकार राख्ने नाममा राज्यको अरबौं खर्च भइराखेको उनले बताए। उनी भन्छन्, यसरी सल्लाहकार राख्ने नाममा एकातिर देशले आर्थिक अवस्था थेग्न नसक्ने छ भने अर्कोतर्फ सल्लाहकारको नाममा अरबौं रुपियाँ जाने परम्पराको विकास भएको छ। सल्लाहकार राख्ने मात्रै नभएर पारिश्रमिक, गाडी सुविधा लगायत सुविधा दिनुपर्ने रहेको बताए। कतिपय सल्लाहकार मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू राज्य मन्त्री स्तरीय, कतिपय सल्लाहकारहरू हिजो मन्त्री भएर फेरि कहीँ ठाउँ नपाएपछि सल्लाहकारको रूपमा सत्ताको वरिपरि बस्नका लागि नियुक्त भएका छन् भन्दै उनले भने। सल्लाहकारलाई संविधानले नचिन्ने उनको दलिल छ। संविधानले नचिनेको तर कहिलेकाहीँ बिचौलियाले चिनेको सल्लाहकार पर्दा देशको सही बाटोका लागि सल्लाहकारले सही सल्लाह दिन्छन् कि दिँदैनन् भन्ने समस्या सृजना भएको छ भन्दै सांसद खतिवड़ाले भने। उनी अगाडि भन्छन्, म अनुरोध गर्न चाहन्छु संविधानले चिनेको र कानुन अनुसार उल्लेख भएका सल्लाहकारहरू राख्ने व्यवस्था गरियोस्। प्रदेश र स्थानीय तहमा समेत यस्तो प्रवृत्ति रहेको उनले बताए। स्थानीय तहका प्रमुख र वडाध्यक्षले समेत सल्लाहकार राख्ने प्रवृत्ति रहेकाले यसलाई व्यवस्थित गर्नुपर्ने उनको आग्रह छ। जसले पायो त्यसले सल्लाहकार राख्ने प्रवृत्तिले राज्यलाई आर्थिक भार थपेको उनको भनाइ छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सविता गौतमले सत्ता र शक्तिका राजनीतिक प्रतिशोधको साधन बन्नु संस्थागत भ्रष्टाचारको चरम रूप रहेको टिप्पणी गरेकी छन्। पार्टी सभापति रवि लामिछाने विरुद्ध प्रतिशोध साधिएको दोहोर्याउँदै उनले आजको प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा यस्तो टिप्पणी गरेकी हुन्। यस्तो प्रवृत्तिलाई इतिहासले धिक्कार गर्ने उनले बताइन्। सत्ता र शक्ति राजनीतिक प्रतिशोधको साधन बन्छ, त्यो संस्थागत भ्रष्टाचारको चरम रूप हो। सांसद गौतमले भनिन्, इतिहासले यो स्वेच्छाचारी प्रवृत्तिलाई धिक्कार नै छ। गणतान्त्रिक लोकतन्त्रमा विधिको शासनको देहावसान भएको एउटा इतिहास लेखिएको छ। उनले सरकारले सभापति रवि लामिछाने विरुद्ध चालेको आफ्नो कदम सच्याउन पनि आग्रह गरेकी छिन्। सर्वपक्षीय आलोचना भए तापनि सरकार गाडी नम्बर 420 आफ्नै रफ्तारमा चलिरहन्छ भने झैं बेप्रवाह दौडिरहेको छ। सांसद गौतमले भनिन्, अलिकति रचनात्मक आलोचना सुन्ने धैर्यता कहीँ बाँकी छ भने आफ्नो कदमलाई सरकारले सच्याओस्। सांसद गौतमले पछिल्लो समय दैनिक जसो सहकारी प्रकरणका जारीकर्ताहरूले सार्वजनिक रूपमा नै आफूले जाहेरी नदिएको, थाहै नदिई अभियोग पत्रमा नाम लेखिएको, किटानी उजुरी नै नहालेको मान्छेलाई उजुरीकर्ता बनाएको भन्दै प्रश्न उठेको प्रति सरकारको ध्यानाकर्षण गराइन्। शक्तिको दुरुपयोग आफैमा संविधान विपरीतको कार्य भएको बताउँदै उनले सत्ता र शक्तिलाई राजनीतिक प्रतिशोधको साधन नबनाउन पनि आग्रह गरेकी हुन्। कार्यविधि विपरीत भिआइपीहरूलाई पर्सनल सेक्युरिटी अफिसर PSO दिएको खुलेको छ। महालेखा परीक्षकको 62औं प्रतिवेदनले कार्यविधि विपरीत व्यक्तिगत सुरक्षाकर्मी PSO दिएको औँल्याएको हो। विशिष्ट व्यक्तिहरूको सुरक्षा र व्यवस्थापन कार्यविधि 2081 मा भिआइपी व्यक्तिहरूलाई दिइने सुरक्षाकर्मी बारेमा उल्लेख छ। उक्त कार्यविधि अनुसार बहालवाला अति विशिष्ट तथा विशिष्ट व्यक्तिहरूलाई 346, पूर्व पदाधिकारीलाई 130, संसदीय संसदका पदाधिकारी तथा सदस्यहरूको पारिश्रमिक र सुविधा सम्बन्धी ऐन 2073 अनुसार 30 गरी 506 जना खटाउन सक्ने उल्लेख छ। तर गृह मन्त्रालयले यो वर्ष बहालवाला विशिष्ट व्यक्तिहरूको वैयक्तिक सुरक्षामा नेपाल प्रहरीबाट 597 र सशस्त्र प्रहरीबाट 377 गरी 974 सुरक्षाकर्मी खटाएको औँल्याएको छ। यसरी कार्यविधि विपरीत सुरक्षाकर्मी खटाउँदा यति नियमित काममा भने जनशक्ति कम भएर असर पर्ने गरेको छ। नेपालमा विवाहितको भन्दा अविवाहितको कमाईमा बढी कर लाग्ने व्यवस्था छ। यस्तो व्यवस्थामाथि संसदमा प्रश्न उठेको छ। नेपाली कंग्रेसकी सचेतक सुशीला थिङका अनुसार कानुनत परिवार भन्नाले आमा बुवा, छोराछोरी, पति पत्नी, बाजे बजै र सौतिनी आमा पर्दछन्। बाबु र आमाको मृत्यु भइसकेपछि अविवाहित व्यक्तिको परिवार नै हुँदैन। त्यो बेलामा राज्य अभिभावक हुनुपर्नेमा उल्टै राज्यले अविवाहितको कमाईमाथि गिद्धे नजर लगाई अविवाहितको कमाईमा बढी कर लगाउँदै आएको छ। सांसद थिङले असन्तुष्टि व्यक्त गरिन्। यसमा पुनरावलोकन हुनुपर्ने उनको माग छ। के राज्यले अविवाहितलाई कर लगाउने बाहेक अन्य कुनै करको दायरा भेटिनेछन्? उनी थप्छिन्, यदि राज्यलाई विभेद गरी कर लगाउन लाज लाग्दैन भने हामी अविवाहितबाट बढी कर उठाउँदा राज्य धनी हुन्छ भने सबै अविवाहितहरू सबै कमाई राज्यलाई बुझाउन तयार छन्। अन्यथा राज्यले करमा विवाहित र अविवाहित भनेर करमा गरेको विभेद हटाउनु पर्ने उनको माग छ। अविवाहित र विवाहित भनेर कर उठाउन पाइँदैन। यस्तो विभेदकारी कर नीति यसपालि खारेज गरियोस् भन्दै उनले माग गरिन्। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल राष्ट्र बैंकको गभर्नरमा क्षमतावान व्यक्ति नियुक्त हुने बताएका छन्। गत चैत 24 गतेदेखि राष्ट्र बैंकमा गभर्नर पद रिक्त छ। डेपुटी गभर्नर निलम ढुङ्गाना कायम मुकायम गभर्नरको जिम्मेवारीमा छिन्। प्रधानमन्त्री ओलीले गभर्नरमा मेरिटोक्रेसीका आधारमा क्षमतावान व्यक्ति नियुक्त हुने बताएका छन्। गभर्नरमा व्यक्तिगत निकटताका आधारमा नभई योग्यता क्रमका आधारमा क्षमतावान व्यक्तिको नियुक्ति गर्ने पक्षमा आफू रहेको प्रधानमन्त्री केपी ओलीको भनाइ छ। पूर्व योजनाकार मञ्च नेपालको औपचारिक शुभारम्भ कार्यक्रममा धारणा राख्दै प्रधानमन्त्री ओलीले भने, राष्ट्र बैंकमा मेरो कोही ल्याउनु छैन, मेरिटोक्रेसीका आधारमा क्षमतावान मान्छे ल्याउने हो। काम गर्न सक्ने मान्छे भए देशलाई भइहाल्छ। मेरो मान्छे भन्ने चाहिँदैन। म प्रधानमन्त्री हो, तर सरकारमा म मात्र छैन, त्यसैले म सकेसम्म मेरिटोक्रेसीलाई महत्त्व दिन्छु भन्दै उनले बताए। प्रधानमन्त्री ओलीले सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारेका व्यक्तिको छानबिन आयोगको अध्यक्ष र सदस्यमा पनि सिफारिस समितिको सिफारिसका आधारमा क्षमता भएका व्यक्ति नियुक्त भएको बताएका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यालयको अनुकूलता अनुसार हिउँदे अथवा वर्षे विदाको अवधिमा पनि पठन पाठन गर्न सामुदायिक विद्यालयहरूलाई अनुरोध गरेको छ। मन्त्रालयले विज्ञप्ति जारी गर्दै विक्रमसम्म 2081 चैत महिनामा सञ्चालन गरिएको शिक्षक तथा कर्मचारीको काठमाडौँ केन्द्रित आन्दोलनका कारण सामुदायिक विद्यालयका विद्यार्थी भर्ना एवं पठन पाठन लगायतका कार्यमा पर्न गएकाले यस्तो अनुरोध गरेको जनाएको छ। मन्त्रालयले महासंघको प्रतिबद्धता समेत आधारमा आवश्यक व्यवस्था मिलाउन सम्पूर्ण सामुदायिक विद्यालयलाई अनुरोध गरेको उल्लेख गरेको छ।
पेशागत आन्दोलनका कार्यक्रममा शिक्षक तथा कर्मचारीको सहभागिताका कारण विद्यालयमा अनुपस्थिति लगायतका सवालको व्यवस्थापन गर्दै शिक्षकको मनोबल उच्च राख्दै विद्यालयको प्रशासकीय प्रबन्ध मिलाउन वाञ्छनीय भएकाले यस्तो आग्रह गरिएको हो भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। यस्तै शिक्षक र कर्मचारीहरू हाल विद्यालय फर्केर आफ्नो पेशागत दैनिकी सञ्चालन गरिरहेको सन्दर्भमा सबैको निरन्तर सक्रियता, उत्प्रेरित कार्य सम्पादन तथा विद्यार्थीको सिकाई उपलब्धिमा विशेष सुधार ल्याउन शिक्षकको अठोटलाई प्रवर्धन गर्ने उद्देश्यले विशिष्ट प्रकारको समन्वय, सहकारी र सहजीकरणको भूमिका निर्वाह गरिदिन सबै स्थानीय तह, विद्यालय तथा सरकार भएकाहरूलाई मन्त्रालयले विशेष अनुरोध समेत गरेको छ। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले विद्युत प्राधिकरणबाट कुलमान घिसिङको बर्खास्तीपछि बत्ती जान थाल्यो भनेर जनतामा व्यापक असन्तुष्टि रहेको बताएका छन्। प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद किराँतीले पूर्वी नेपालको भ्रमणका क्रममा आफूले पनि बत्ती गइरहेको पाएको बताएका छन्। के यो अघोषित लोडसेडिङ हो कि प्राधिकरणको कमजोर व्यवस्थापनको परिणाम भन्दै उनले प्रश्न गरे। उनले कुलमान हुँदा नाफामा गएको प्राधिकरण नयाँ एमडीद्वारा प्रस्तुत श्वेतपत्र अनुसार एकाएक सङ्कटग्रस्त देखिनुमा पनि शङ्का व्यक्त गरे। यसबाट हामीले के बुझ्ने, के प्राधिकरणलाई पनि कौडीको भाउमा बेच्ने प्रपञ्चको पूर्व तयारी हो? उनले भने, आकाशमा चिल आयो भनेर धरतीमा कुखुरा चोर्ने धूर्त स्यालको कथाले अब जनता झुक्किँदैनन्। किराँतीले त्यसो हुन गए देशका निम्ति दुर्भाग्य हुने बताउँदै सरकारलाई त्यो बाटोमा नजान समेत सचेत गराएका छन्। स्वतन्त्र सांसद अमरेश कुमार सिंहले गभर्नर नियुक्ति प्रक्रिया देखेर लाज पनि लजाउने टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै सांसद सिंहले गभर्नर नियुक्ति प्रक्रिया, त्यसको सिफारिस समितिमा प्रत्येक 10 दिनमा सदस्य हेरफेर लगायतका कुराहरू देखेर लाज पनि लजाउने बताएका छन्। तर हाम्रो सरकार लजाउँदैन, उनले भने। उनले चुनाव हारेकाहरू राष्ट्रिय सभामा जाने र राजदूतसम्म बन्ने परम्परा रहेकोमा अब गभर्नर नै बनाउन खोजेको बताए। गलत परम्परा हो, कुनै पनि राजनीतिक दलको सदस्य गभर्नर हुन सक्दैन भनेर राष्ट्र बैंकको ऐनमै स्पष्ट छ भन्दै उनले भने। सिंहले राष्ट्र बैंक भित्रैबाट गभर्नर बनाउन सकिने पनि बताएका छन्। राष्ट्र बैंक यत्रो वर्षदेखि चलिरहेको छ, त्यहाँ कुनै विज्ञ छैन, भित्रबाट बनाउँदा पाप लाग्छ, बाहिरकै मान्छे राख्नुपर्ने, आफ्नै दलको कार्यकर्ता राख्नुपर्ने उनले भने। उनले अहिलेको डेपुटी गभर्नरलाई गभर्नर बनाउन नहुने कारण नभएको पनि बताएका छन्। डेपुटी गभर्नर छ त्यसैलाई बनाइदिए के हुन्छ, महिला भएको कारण उहाँलाई बनाउन मिल्दैन, राष्ट्र बैंकको कर्मचारी भएका कारण उहाँलाई बनाउन मिल्दैन भन्दै उनले प्रश्न गरे। उनले सर्च कमिटीलाई पनि मजाक बनाएको बताएका छन्। सर्च कमिटी मजाक हो, हरेक 10 दिनमा नियुक्त हुने र 10 दिनमा राजीनामा दिने, हलीलाई नियुक्त गर्ने र अर्को जिम्मेवारी पाए त्यो राजीनामा गराउने भन्दै उनले भने। मनिष झा राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता हुन्। 2079को आम निर्वाचनबाट उदाएको उनको पार्टी दुई पटक सरकारमा गइसक्यो, तर दुवै पटकको बहिर्गमन सुखद भएन। गठनको छोटो अवधिमै अप्रत्याशित नतिजा निकाले पनि पछिल्लो समय उनी आबद्ध पार्टीमा समस्या देखिन थालेको छ। पुराना दलमा देखिएका झैं समस्या रासोपामा पनि देखिन थालेको बताइन्छ। दलहरूमा किन सैद्धान्तिक स्पष्टता देखिएन र नेतृत्व कहाँनिर चुकियो र पार्टीमा विचलन र स्खलन आउनुमा के के प्रक्रियागत त्रुटि हुन सक्छन्, यसबारेमा पार्टीले छलफल गरेर पनि यसबारेमा केही निर्णय भने निकाल्न सकेको छैन। र साथमा दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाका अनुसार नेपालमा सरकार अस्थिर हुनुको मुख्य कारण सैद्धान्तिक र अस्पष्टतासँगै नीतिगत अस्थिरता पनि हो। उनका अनुसार राजनीतिक दलहरूले बहुमतको सट्टा गठबन्धन बनाउँदा र व्यक्तिगत स्वार्थलाई प्राथमिकता दिँदा समस्या उत्पन्न हुन्छ भन्दै उनले बताएका छन्। झाले दोस्रो पटक सरकारमा सहभागी हुनु पार्टीको गल्ती भएको स्वीकार गरेका छन्। आगामी दिनमा यस्ता गल्ती दोहोरिन नदिने प्रतिबद्धता उनले व्यक्त गरेका छन्। उनले नेपालमा संस्थागत अभ्यासको कमी र चुनाव केन्द्रित राजनीतिको प्रवृत्तिलाई पनि औँलाएका छन्, जसले गर्दा दिगो विकास हुन सकेको छैन भन्दै उनले बताए। पूर्व प्रधानमन्त्री झलनाथ खनालले दलहरू बन्नु र विभाजन हुनु पुँजीवादी चरित्र भएको बताएका छन्। आज वामपन्थी नेता निर्मल लामाको 25औं स्मृति दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रममा बोल्दै खनालले यस्तो अवस्थामा जुनसुकै आए पनि काम गर्न नसक्ने बताएका हुन्। दलीय व्यवस्थामा दलहरू बन्नु स्वाभाविक हुन्छ। दलीय व्यवस्था भनेको पुँजीवादी व्यवस्था हो। पुँजीवादमा दलहरू बनिरहन्छन्, भत्किरहन्छन्। यो पुँजीवादको चरित्र हो। उनले भने पुँजीवादी संविधानमा कति संख्याले सरकार बन्ने र कति संख्याले ढल्ने भनेर लेखेको हुन्छ। सरकार जति तलमाथि भए पनि क्रान्तिकारी कार्यदिशा छैन भने केही हुनेवाला छैन। उनले 2074 सालमा वामपन्थीको झन्डै 2/3 मत प्राप्त गरे पनि नेकपालाई जोगाउन नसक्नु कमजोरी भएको समेत बताएका छन्।
नेकपा एमालेका सांसद सुहाङ नेम्वाङले स्पष्ट ढुवानी मैत्री नीति आवश्यक रहेको बताएका छन्। आजको प्रतिनिधि सभा बैठकमा बोल्दै नेम्वाङले कर बिमा र अनुमति प्रक्रिया डिजिटल एकद्वार प्रणालीबाट सरल बनाइनुपर्ने माग गरेका हुन्। भौतिक पूर्वाधारमा प्राथमिकता दिई सुधार गर्न जरुरी रहेको उनको भनाइ थियो भने उनले भने, राष्ट्रको महत्त्वपूर्ण क्षेत्र ढुवानी तथा यातायात सेवा राष्ट्रको गतिशीलता सुनिश्चित गर्ने मेरुदण्ड हो। हामी सबैलाई थाहा छ, हवाई सेवा नाजुक र भरपर्दो अवस्थामा नहुँदा पनि विपद वा महामारीको घडीमा खाद्यान्न, औषधि, महामारीका सामग्रीदेखि कृषि उपजसम्म देशका कुना कुनामा पुर्याउने काम यिनै व्यवसायहरूले गरेका हुन्। उनले थपे, तर महत्त्वपूर्ण क्षेत्र अहिले कानुनी अस्पष्टता, नीति कार्यान्वयनमा अलमल, दोहोरो करको बोझ, अनुमति बिमा र कर प्रणालीमा एकद्वार नभएको, पूर्वाधार विकासको अभाव, इन्धनको अस्थिर मूल्यले लागत बढ्दै जानु जस्ता समस्याहरूले ग्रस्त छ। स्पष्ट ढुवानी मैत्री नीति आवश्यक छ। कर बिमा र अनुमति प्रक्रिया डिजिटल एकद्वार प्रणालीबाट सरल बनाइनुपर्छ। साथै भौतिक पूर्वाधारमा प्राथमिकता दिई सुधार गर्न जरुरी छ। यो केवल आर्थिक गतिविधिको कुरा होइन, राष्ट्र चलायमान राख्ने प्रश्न पनि हो भन्दै उनले बताए। नागरिक उन्मुक्ति पार्टीभित्र फेरि आन्तरिक विवाद चुलिएको छ। पार्टीकी अध्यक्ष रञ्जिता श्रेष्ठले कैलाश चौधरीलाई मन्त्री बनाउने प्रस्तावसहित सरकारलाई पत्र पठाए पनि सो पत्र निष्प्रभावी बनेको छ। पार्टी संस्थापक रेशम चौधरीको पक्षले भने घनश्याम चौधरीलाई मन्त्री बनाउने तयारी गरिरहेको स्रोतले जनाएको छ। पार्टी स्रोतका अनुसार अध्यक्ष रञ्जिताले हिजो कैलाश चौधरीलाई मन्त्री बनाउने सिफारिस गर्दै सुदूरपश्चिम प्रदेश सरकार समक्ष औपचारिक पत्र पठाएकी थिइन्। तर रेशम चौधरी पक्षले उक्त सिफारिसलाई मान्यता नदिँदै घनश्याम चौधरीको नाम अघि सारेको बताइएको छ। घनश्याम चौधरी सुदूरपश्चिम प्रदेश संसदीय दलका नेता हुन्। सुदूरपश्चिम सरकारमा उन्मुक्ति पार्टीको भागमा रहेको मन्त्रालय एक महिना बढी समयदेखि मन्त्रीविहीन बनेको थियो। मन्त्री पठाउने विषयमा नागरिक उन्मुक्तिभित्र लामो समयदेखि निर्णय भएको थिएन। धनगढीमा संरक्षक रेशमलाल चौधरी सहित अध्यक्ष श्रेष्ठ र सांसदहरूबीच यस विषयमा छलफल भए पनि निर्णय हुन सकेको थिएन। मंगलबार प्रदेश संसदीय दलको बैठक पनि बसेको थियो। बैठकपछि प्रदेश संसदीय दलका नेता घनश्याम चौधरीले अध्यक्ष श्रेष्ठलाई मन्त्रीको नाम सिफारिसका लागि पत्राचार गरेका थिए। त्यसको भोलिपल्ट बुधबार मन्त्री बन्ने सांसदको नाम टुङ्गो लगाएको थियो। यसअघि पनि कैलाश चौधरी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री बनेका थिए। नागरिक उन्मुक्तिबाट यसअघि मन्त्री रहेका लक्ष्मण किशोर चौधरीले लेनदेनसँग जोडिएको विषयमा अडियो सार्वजनिक भएपछि राजीनामा दिएका थिए। सो स्थानमा उन्मुक्तिकै मन्त्री रहने गरी मुख्यमन्त्री कमलबहादुर थापाले नाम मागेका थिए। सिफारिस भएका सांसद चौधरीले प्रदेश संसदीय दलको नेतालाई समेत जानकारी गराई मन्त्रीका लागि आफ्नो नाम अध्यक्षबाट सिफारिस भई मुख्यमन्त्रीको कार्यालयमा गएको बताएका थिए। तर रेशम पक्षले भने त्यो निर्णय अन्तिम निर्णय नभएको बताएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रञ्जिता श्रेष्ठ र संरक्षक रेशम चौधरीबीच विगत केही समयतादेखि विवाद देखिँदै आएको छ। श्रीमान श्रीमती समेत रहेका श्रेष्ठ र चौधरीबीच विवाद हुँदा पार्टी समेत गुटको शिकार बनेको बताइएको छ। प्रतिनिधि सभाका 3 जना सांसद निलम्बित भएका छन्। पछिल्लो पटक बिहिबार नेपाली कंग्रेसका सांसद मोहनबहादुर बस्नेत निलम्बित भएसँगै तत्काललाई प्रतिनिधि सभाका 3 सांसद निलम्बनमा परेका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणको टेरामक्स प्रविधि खरिद प्रकरणमा 3 अर्ब 21 करोड भन्दा बढी अनियमितता गरेको आरोपमा अख्तियारले बस्नेत सहित 16 जना विरुद्धमा मुद्दा दायर गरेसँगै बस्नेतको पद निलम्बन भएको हो। भ्रष्टाचार मुद्दा दर्ता गर्न साथ सांसद पद निलम्बन हुने कानुनी व्यवस्था समेत रहेको छ। भुटानी शरणार्थी प्रकरणमा थुनामा पुगेका नेकपा एमालेका सांसद टोपबहादुर रायमाझीको सांसद पद पनि निलम्बन छ। रायमाझी अर्घाखाँचीबाट निर्वाचित हुन्। यसअघि सहकारी ठगी प्रकरणमा रासोपाका सभापति रवि लामिछाने विरुद्ध मुद्दा दर्ता भएपछि उनी पनि निलम्बनमा परेका थिए। देशभरका 6वटा महानगरपालिका मध्ये सबैभन्दा बढी बेरुजु रकम काठमाडौँ महानगरपालिकामा देखिएको छ। प्रतिशतको हिसाबले हेर्दा भने पोखरामा धेरै छ। महालेखा परीक्षकको 62औं वार्षिक प्रतिवेदन अनुसार बालेन्द्र शाह बालेनको महानगरपालिका काठमाडौँमा 2.47% बेरुजु देखिएको छ भने रकममा यहाँको बेरुजु 68 करोड 2 लाख रहेको छ। काठमाडौँमा 27 अर्ब 52 करोड 44 लाख रुपियाँको लेखा परीक्षण गरेको थियो। पोखरा महानगरको 50 करोड 43 लाख रुपियाँ बेरुजु देखिएको हो भने धनराज आचार्य मेयर रहेको यस महानगरमा 13 अर्ब 46 करोड 72 लाखको लेखा परीक्षण गरिएको थियो। त्यस्तै वीरगञ्जमा 22 करोड 75 लाख बेरुजु देखिएको छ। यहाँ राजेशमान सिंह मेयर छन्। अन्य 3 महानगरको 1% भन्दा कम बेरुजु रहेको छ। भरतपुर महानगरपालिकाको बेरुजु 10 करोड 2 लाख रुपैयाँ छ। 0.52% रहेको ललितपुरको बेरुजु 5 करोड 55 लाख देखिएको छ भने भरतपुरमा रेणु दाहाल र ललितपुरमा चिरीबाबु महर्जन मेयर छन्। प्रतिशत र रकम दुवैका हिसाबले सबैभन्दा कम बेरुजु विराटनगर महानगरपालिकाको देखिएको छ। यहाँका मेयर नागेश कोइराला हुन्। यस महानगरमा 2 करोड 8 लाख 57 हजार बेरुजु देखिएको छ, जुन 0.32% हो। यस महानगरको आर्थिक वर्ष 2080-81 मा 6 अर्ब 44 करोड 76 लाख रुपियाँको लेखा परीक्षण गरिएको थियो।
उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहले सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको काम सम्पन्न गर्न अन्तिम पटक म्याद थप गर्ने बारेमा छलफल भइरहेको बताएका छन्। सिंहदरबारमा बसेको संसदीय संसद अन्तर्गतको राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति बैठकमा सिंहले यसअघि पटक पटक म्याद थप गर्दा समेत तोकिएको समयमा निर्माण सम्पन्न हुन नसकेकाले अब अन्तिम पटकका लागि सशर्त म्याद थप गर्ने तयारी भइरहेको बताएका छन्। उनले अन्तिम पटक म्याद थप गर्दा पनि काम सम्पन्न हुन नसके ठेकेदार कम्पनी विरुद्ध कानुनी कारबाहीमा अघि बढ्ने धारणा राखी अहिलेसम्म निर्माणको काम करिब 86% पूरा भएको जानकारी दिँदै सिंहले अब म्याद थप गर्दा 100% हुने उल्लेख पनि गरेका छन्। बैठकमा समिति सदस्यहरूले तोकिएको समयमा काम नगर्ने ठेकेदार कम्पनीहरूलाई जरिवाना गराई ठेक्का रद्द गर्नुपर्ने बताएका थिए। माओवादीका सांसद हितराज पाण्डेले सरकारले काम गर्नेलाई कारबाही गर्नुपर्ने र अब म्याद थप गर्नुको कुनै पनि औचित्य नभएको बताए। उनले जरिवाना सहित ठेक्का रद्द गर्नेतर्फ अघि बढ्न सरकारको ध्यानाकर्षण गराए। कंग्रेस सांसद देवप्रसाद तिमिल्सिनाले पनि 3 वर्षमा सम्पन्न हुनुपर्ने नयाँ संसद भवन निर्माणको काम 7 वर्षसम्ममा पनि सम्पन्न नहुँदा सरकार लाचार भएको अथवा लाचार बसेको आरोप लगाउनुभयो। ठेकेदारले भनेकै कुरा मानेर पटक पटक म्याद थप गर्न काम भएको भन्दै उहाँले अब म्याद थप गर्नुको कुनै औचित्य नै नभएको उल्लेख गरेका छन्। उनले सरकारी निर्माणका कामहरू निकै गुणस्तरहीन हुँदै गएको र नयाँ बनेको मन्त्री क्वार्टरमा पनि पानी चुहिन सुरु गरिएको समेत बताएका छन्। त्यस्तै अन्य सांसदहरूले तोकिएको समयमा काम नगर्ने ठेकेदार कम्पनीहरूलाई कालो सूचीमा राखेर कारबाही गर्नुपर्ने धारणा राखेका थिए। 2076 असोज 16 गते 5 अर्ब 2 करोड रुपैयाँ लागतमा संघीय संसदको नयाँ भवन 3 वर्षभित्र निर्माण सक्ने गरी ठेकेदार कम्पनीसँग सम्झौता भएको थियो। तर पटक पटक म्याद थप गर्दा पनि निर्माण कार्य भने सम्पन्न हुन सकेको छैन। ऊर्जा मन्त्री दीपक खड्काले नेपालको जलविद्युत क्षेत्रमा निजी क्षेत्रको सहभागिता बढाउन पहल गरिरहेको बताएका छन्। ऊर्जा मन्त्रालयमा आज गैरावश्य नेपाली संघ एनआरएनको एउटा समूहका अध्यक्ष महेश कुमार श्रेष्ठ, उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकाल, सांसदहरू देवी भट्टचन र जित शेरचनसँगको संयुक्त भेटमा मन्त्री खड्काले यस्तो बताएका हुन्। आफूले ऊर्जा मन्त्रालयको नेतृत्व सम्हालेता जलविद्युत क्षेत्रमा उल्लेख्य काम भएको बताउँदै सरकारले नीतिगत निजी क्षेत्रलाई प्रोत्साहन गर्ने बताएका छन्। त्यस अवसरमा मन्त्री खड्काले एनआरएनको एउटा समूह अध्यक्ष श्रेष्ठ नेतृत्वको कमिटिलाई बधाई दिँदै देश विकासमा एनआरएनको भूमिका महत्त्वपूर्ण रहेको बताए। यसैगरी उद्योग वाणिज्य महासंघका अध्यक्ष ढकालले ऊर्जा क्षेत्रमा अपार सम्भावना भएको औल्याउँदै नीति नियम सहज बनाउनु पर्ने पनि सुझाव दिए। एनआरएन अध्यक्ष श्रेष्ठले नीतिगत सुधार गर्दा विदेशमा बस्ने नेपालीले सिकेका सिप र पुँजी मार्फत देश विकास गर्न सकिने उल्लेख गरेका छन्। उनले आगामी दिनमा आफूहरू जलविद्युतको क्षेत्रमा काम गर्ने योजनामा रहेको पनि बताएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले एउटै राजनीतिक दलले 5 वर्ष मुलुकको नेतृत्व गर्न मिल्ने आधार तयार गर्न आवश्यक रहेको बताएका छन्। काठमाडौँमा नेकपा एमाले आज आयोजना गरेको नेपालको वर्तमान आर्थिक अवस्था र आगामी बजेटको सन्दर्भमा राजनीतिक पार्टीले लिनुपर्ने पहल कदमी सम्बन्धमा निजी क्षेत्रका व्यवसायीहरूसँगको अन्तर्क्रिया कार्यक्रममा बोल्दै पोखरेलले मुलुकमा बलियो राज्यको सरकारको निर्माण नभएसम्ममा सुधारको प्रक्रिया कमजोर हुने बताएका छन्। उनले बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्न जरुरी रहेको पनि जिकिर गरे। आगामी निर्वाचनमा मिलिजुली सरकार नभई एउटै राजनीतिक दलले 5 वर्ष नै सरकार चलाउने खालको आधार तयार गर्नुपर्ने उनको भनाइ थियो। महासचिव पोखरेलले भने, जब मुलुकमा एउटा बलियो राज्यको निर्माण हुँदैन, सुधारको प्रक्रिया कमजोर हुन्छ भन्ने अर्थमा हामीले बलियो निर्णायक राष्ट्रिय शक्ति निर्माण गर्ने कुरा यो मिलिजुली सरकार होइन, बलियो सरकार निर्माण गर्ने दिशातर्फ मुलुकलाई लैजानुपर्छ भन्ने अर्थमा दुईवटा पार्टी मिलेर चुनाव एमाले वा कंग्रेसले जिते पनि जसले जिते पनि 5 वर्ष नै सरकार चलाउने खालको आधार तयार गर्नुपर्दछ भन्ने मान्यता किन बनाएका छौँ त भन्दा यस प्रकारको नीतिगत सुधारका लागि भन्दै उनले बताएका छन्। काठमाडौँको तारकेश्वर नगरपालिकामा रहेको किर्ते कागज बनाउने कारखानामा प्रहरीले छापा मारेको छ। तारकेश्वर नगरपालिका 7 स्थित फुटुङमा विभिन्न सरकारी कार्यालय, स्थानीय तह, बैंक तथा वित्तीय संस्था, शैक्षिक प्रमाणपत्र लगायतका किर्ते गरी नक्कली बनाउने गरेको अखडामा प्रहरीले छापा मारेको हो। प्रहरीले किर्ते कागजात बनाउनेहरूलाई पक्राउ समेत गरेको छ। पक्राउ पर्नेमा गोर्खा भीमसेन थापा गाउँपालिका 1 का अञ्जली बैलकोटी, ओखलढुङ्गा चम्पादेवी गाउँपालिका 7 का निर्मल खड्का, मकवानपुर कैलान गाउँपालिका 2 की अन्जु खत्री छन् भने पक्राउ परेकी बैलकोटी विगत 8 वर्षदेखि सरकारी तथा गैर सरकारी कार्यालयका कागजात, स्थानीय तहको सिफारिस, शैक्षिक संस्थाको प्रमाणपत्र, जग्गाधनी पूर्जा, सवारी चालक अनुमति पत्र लगायत कागजात किर्ते गरी नक्कल बनाई प्रयोग तथा प्रचलनमा ल्याउने गरेको खुलेको प्रहरीले जनाएको छ। उनले फुटुङमै कोठा भाडा लिएर नक्कली कागजात एडिट तथा डिजाइन गर्नका लागि दुईजनालाई मासिक क्रमशः 10,000 र 15,000 रुपियाँ दिएर काममा लगाउने गरेको पनि खुलेको प्रहरीको भनाइ छ। उनीहरूले डिपेन्डेन्ट भिसाका लागि नक्कली विवाह दर्ता प्रमाणपत्र समेत बनाउने गरेको पाइएको छ।
त्यस्तै बैंकबाट ऋण लिने प्रयोजनका लागि जग्गाधनी पूर्जा बनाइदिने गरेको पनि अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। त्यस्तै जापानमा विद्यार्थी भिसामा जानेहरूका लागि सहकारी संस्था स्टेटमेन्ट बनाएर कुरियर मार्फत जापान पठाउने गरेको समेत खुलेको छ। त्यस्तै शैक्षिक संस्था तथा सरकारी कार्यालयका छाप आवश्यकता अनुसार उपलब्ध गराउने गरेको पनि खुलेको छ। जापान लगायत देशहरूमा श्रमिक भिसामा जानका लागि विभिन्न तहको शैक्षिक प्रमाणपत्र तथा अनुभवको पत्र समेत बनाउने गरेको पनि पाइएको छ। विदेशमा बस्ने नेपाली नागरिकहरूले विदेशको PR तथा ग्रीन कार्डका लागि आवेदन गर्न नेपालको मनमोहन मेमोरियल अस्पताल, सल्यान जिल्ला अस्पताल खलङ्गा र वीर अस्पताल लगायतको मेडिकल कार्ड बनाउने गरेको पनि खुलेको छ। त्यस्तै भिसा प्रयोजनका लागि क वर्गका बैंकहरूको नक्कली स्टेटमेन्ट समेत बनाउने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS खरिद अनियमितता प्रकरणमा सफाई पाएका दूरसञ्चार प्राधिकरणका 5 उच्च तहका कर्मचारी विरुद्ध पुनः मुद्दा दायर गरेको छ। आयोगले विशेष अदालत काठमाडौँमा प्राधिकरणका पूर्व अध्यक्षहरू दिगम्बर झा, पुरुषोत्तम खनाल सहित निर्देशक र उपनिर्देशक विरुद्धमा मुद्दा दायर गरेको छ। आयोगले दायर गरेको मुद्दामा नेपाल दूरसञ्चार प्राधिकरणका निर्देशक विजय कुमार राई, सुरेन्द्रलाल हाडा, दिपेश आचार्य, उपनिर्देशक रेवती रामपन्थ, उपनिर्देशक सुरेश बस्नेत, उपनिर्देशक हिरण्य प्रसाद बस्ताकोटी, उपनिर्देशक अच्युतानन्द मिश्र, सन्दीप अधिकारी रहेका छन्। प्रशासन महाशाखाका प्रमुख दिपेश आचार्य, पूर्वाधार महाशाखाका डाक्टर सुरेन्द्रलाल हाडा, अनुगमन महाशाखा प्रमुख विजय कुमार राई विरुद्धमा मुद्दा दायर भएका छन् भने प्राधिकरणका कर्मचारी स्वतः निलम्बनमा पर्छन्। विशेष गरी MDMS सफाई पाइसकेका प्राधिकरणका 5 उच्च तहका कर्मचारी विरुद्ध पुनः मुद्दा हालिएको छ। बुधबार दिउँसो नेपाली राष्ट्रिय क्रिकेट टोलीका लेग स्पिनर तथा पूर्व कप्तान सन्दीप लामिछानेले आफू नेपाल क्रिकेट संघ क्यानको केन्द्रीय सम्झौतामा समावेश नहुने भनेर सामाजिक सञ्जालमा लामो स्ट्याटस लेखे। उनले यो निर्णयलाई क्रिकेट वा राष्ट्रबाट टाढा हुने कदम नभई व्यक्तिगत र पेसागत विकासतर्फको पाइलो भएको समेत बताउँदै राष्ट्रिय टिमप्रतिको आफ्नो निष्ठा र क्रिकेट टिमप्रतिको प्रेम कहिले पनि कम नहुने स्पष्ट पारेका थिए। उनको उक्त निर्णयले नेपाली क्रिकेट समर्थक र केही विश्लेषकमाझ भने तरङ्ग नै पैदा गरेको थियो। केन्द्रीय सम्झौतामा समावेश नभए पनि उनी नेपालबाट खेलिरहनेछन्। कतिपयले उनको यस कदमलाई स्टन्ट भएको तर्क दिएका छन् भने कतिले सन्दीप क्यानसँग रिसाएको, टोलीभित्रै एक्लिएको लगायतका टिप्पणी गरेका छन्। वास्तवमा भन्नुपर्दा यी सबै अनावश्यक तर्कहरू हुन्। केन्द्रीय सम्झौतामा समावेश नभए पनि देशका लागि खेल्ने सन्दीप पहिलो खेलाडी भने होइनन्। यसअघि विश्व चर्चित खेलाडीहरू पनि केन्द्रीय सम्झौतामा समावेश गरिएका छैनन्। फरक यति हो कि यहाँ सन्दीप आफैले केन्द्रीय सम्झौता छाडेका छन् भने हामी देख्दै आएका अन्य धेरै चर्चित खेलाडीहरू भने क्रिकेट बोर्डबाटै सम्झौतामा परेका हुँदैनन्। कतिपयले सन्दीप जस्तै आफै सम्झौतामा समावेश नहुने निर्णय लिन्छन्। सन्दीपको मामिलामा भने अब उनले पहिले प्रशस्त कमाइसकेकाले क्यानको आर्थिक भार घटाउन यो निर्णय लिए वा कप्तानी नपाएको झोकमा यो निर्णय लिए भन्ने किसिमका जुन टिप्पणी भइरहेका छन् ती सबै अनावश्यक कुराको बहस नै हो भन्ने देखिन्छ। अब उनको मनासे के थियो, के कारणले सम्झौता छाडियो कुरा सबैभन्दा धेरै उनलाई नै थाहा हुने कुरा हो। त्यसकारण यो विषयलाई लिएर धेरै अनावश्यक टिप्पणी भने जरुरी देखिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद शिशिर खनालले ओसाका वर्ल्ड एक्सपोमा नेपालको बेइज्जत भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले यस्तो टिप्पणी गरेका हुन्। जापानको एक पत्रिकाले एक्सपोमा सहभागी मुलुकहरूमध्ये नेपाल एकमात्र त्यस्तो देश हो जसले अझै आफ्नो प्रदर्शनी कक्ष खोलेको छैन र निर्माण कार्य जनवरीदेखि रोकिएको छ भनेर समाचार लेखेको भन्दै खनालले सरकारको ध्यानाकर्षण गराएका छन्। जापानका सञ्चार माध्यमहरूमा नेपालको लाजमर्दो अवस्थाबारेमा समाचार प्रकाशित भएको भन्दै उनले यसबाट नेपालको राष्ट्रिय प्रतिष्ठामा गम्भीर आँच पुगेको पनि बताएका छन्। जापानको ओसाकामा ओसाका वर्ल्ड एक्सपो 2025 आयोजना भइरहेको छ। त्यहाँ विश्वका 160 भन्दा बढी राष्ट्रहरूले आफ्नो पहिचान, प्रगति र सम्भावनाहरू प्रदर्शन गरिरहेका छन्। कमजोर विकास खर्चको सिलसिला चालु आर्थिक वर्ष 2081-82 समेत दोहोरिएको छ। चालु आर्थिक वर्ष 10 महिना साउन वैशाखसम्ममा सरकारले लक्ष्यको 34.16% मात्र विकास खर्च गर्न सकेको छ भने अब आर्थिक वर्ष सकिन 2 महिना मात्रै बाँकी छ। यस वर्ष सरकारले 3 खर्ब 52 अर्ब 35 करोड 40 लाख रुपियाँ बराबर पुँजीगत बजेट विनियोजन गरेको छ, जसमध्ये वैशाख मसान्तसम्ममा 1 खर्ब 20 अर्ब रुपियाँ खर्च गर्न सकेको छ। सरकारले गत आर्थिक वर्ष यसै अवधिमा लक्ष्यको 37% विकास खर्च गरेको थियो भने सरकारले जेठ र असार लागेसँगै विकासका गतिविधि र खर्चको गति बढाउँछ, जुन असार विकासका नाममा बदनाम छ। आर्थिक वर्षको बाँकी 2 महिनाको लक्ष्य अनुसार विकास बजेट खर्च गर्ने हो भने अब 2 खर्ब 31 अर्ब 97 करोड 76 लाख रुपियाँ विकास बजेट खर्च गर्नुपर्नेछ। विशेष गरी आर्थिक वर्ष सकिन 2 महिना बाँकी रहँदा 34% मात्र विकास खर्च भएको छ।
नेपाल भ्रमणमा रहेका चिनिया जनक कंग्रेसको स्थायी समितिका उपाध्यक्ष सियाओ ची नेतृत्वको प्रतिनिधि मण्डलले आज प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेट गरेका छन्। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा प्रधानमन्त्री ओलीसँग सियाओ ची सहितको चिनिया टोलीले भेट गरेको हो। भेटमा जेठ 2 गतेदेखि काठमाडौँमा हुने सगरमाथा संवादको सफलताको कामना गर्दै नेपाल र चीनबीचको लामो मित्रवत सम्बन्धलाई अझ अभिवृद्धि गर्न उच्च प्राथमिकताका साथ तत्परता देखाएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। टोली नेता सियाओले नेपालको विकास र समृद्धिका लागि चिनिया नेतृत्वको शुभेच्छा रहेको अवगत गराउँदै गत डिसेम्बरमा प्रधानमन्त्री ओलीबाट भएको चीनको औपचारिक भ्रमण सफल रहेको पनि स्मरण गरेका छन्। प्रधानमन्त्री ओलीले नेपाल र चीनबीच लामो समयदेखि मित्रवत, समस्यारहित, घनिष्ठ एवं हार्दिक सम्बन्ध रहिआएको उल्लेख गर्दै विकास र प्रविधिका क्षेत्रमा चीनले तीव्र रूपमा गरेको प्रगति र त्यसको विश्वभर परेको प्रभावको सराहना पनि गरेका छन्। आज एकै दिन सुनको भाउ प्रति तोला 3500 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 1,81,800 रुपैयाँ तोकेको छ। अघिल्लो दिन प्रति तोला 1,85,300 रुपैयाँ रहेको थियो। अन्तर्राष्ट्रिय बजारमा मूल्य घटेसँगै नेपाली बजारमा प्रभाव परेको हो। चाँदीको भाउ तोलामा 35 रुपैयाँले घटेको छ। अघिल्लो दिन प्रति तोला 1960 रुपैयाँ रहेको चाँदी आज 1925 रुपैयाँ कायम भएको छ। काभ्रेको पनौती नगरपालिका 5 सुब्बा गाउँकी 28 वर्षीय रेणुका गिरी बाढीमा बगेर बेपत्ता भएको आज 4 दिन भएको छ। उनलाई खोज्न प्रहरीले आजदेखि तालिम प्राप्त कुकुर समेत प्रयोग गरेको छ। वैशाख 29 गते खेतमा काम गरेर घर फर्कँदै गर्दा उनलाई घर नजिकैको खोल्सा जस्तो खहरे खोलाले बगाएको थियो। घटनापछि स्थानीय प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरीले खोजी जारी राखेका छन्। उनीहरूलाई स्थानीयले पनि सघाइरहेका छन्। बुधबार लड्केश्वर पिपलटारसम्म खोजी गर्दा पनि गिरीको अवस्था पत्ता लाग्न सकेको छैन। आज चौथो दिनदेखि प्रहरीले तालिम प्राप्त कुकुर पनि परिचालन गरेको छ। अहिलेसम्म उनको अवस्था अज्ञात नै छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 11 सन्तुगल स्थित कपडा गोदाममा आगलागी भएको छ। आरआर कम्प्लेक्सको भुइँतलामा रहेको गोदाममा आज बिहान 5:20 बजेतिर आगो लागेको भनी 6वटा दमकल र 15वटा पानी ट्याङ्कर प्रयोग गरी आज बिहान 7 बजे आगो नियन्त्रणमा लिएको थियो। क्षतिको विवरण भने आउन बाँकी रहेको काठमाडौँ प्रहरी परिसरका प्रवक्ता अपिलराज बोहराले जानकारी दिए। आगो निभाउन नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोली खटिएका थिए। युक्रेनलाई प्रत्यक्ष वार्ताको प्रस्ताव गरेका रुसी राष्ट्रपति भ्लादिमिर पुटिन आफै भने वार्तामा नजाने भएका छन्। पुटिनले तेस्रो पक्षको मध्यस्थता भन्दा पनि प्रत्यक्ष वार्ताबाट समाधान गर्ने युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीलाई प्रस्ताव गरेका थिए। उनले बिहिबार टर्कीको इस्तानबुलमा वार्तामा बस्ने प्रस्ताव पनि गरेका थिए। युक्रेनलाई प्रत्यक्ष वार्ता गरेर पुटिन आफै भने इस्तानबुल नजाने भएको क्रेमलिनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले लेखेका छन्। इस्तानबुल जाने वार्ता टोलीमा राष्ट्रपति पुटिनको नाम नरहेको अमेरिकी मिडिया सीएनएनले समेत जनाएको छ। दक्षिणी गाजाको एक अस्पतालमा खान युनुस सहरमा रातभर गरिएको हवाई आक्रमणमा 54 जनाको मृत्यु भएको बताइएको छ। खान युनुसका एसोसिएटेड प्रेसका क्यामेराम्यानले बिहिबारसम्ममा रातभर सहरमा 10वटा हवाई आक्रमण गन्ती गरेर सहरको नासेर अस्पतालको शवगृहमा धेरै शव लगेको देखे। केही शव टुक्रा टुक्रामा आइपुगेको र केही शव बारेमा धेरै व्यक्तिहरूको अवशेषहरू थिए। अस्पतालको शवगृहले 54 जनाको मृत्यु भएको पुष्टि गरेको छ। उत्तरी र दक्षिणी गाजामा बुधबार गरिएको हवाई आक्रमणमा करिब 2 दर्जन बालबालिका सहित कम्तीमा 70 जनाको मृत्यु भएपछि यो भारी बम विस्फोटको दोस्रो रात थियो। यी आक्रमणहरू अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मध्यपूर्वको भ्रमण गरिरहेका बेला भएका हुन्। विशेष गरी दक्षिणी गाजामा हवाई आक्रमण भएको छ भने 54 जना भन्दा बढीको मृत्यु भएको बताइएको छ। हस्त दर्शक महानुभावहरू, यससँगै तपाईँहरूमा आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमा नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो यस युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।